एल क्लासिको कहिले पनि एक साधारण खेल हुँदैन, तर आइतबार बार्सिलोना र रियल मड्रिड बीचको भेटले सामान्यभन्दा बढी महत्त्व राख्छ। चिरपरिचित प्रतिद्वन्द्वीभन्दा 11 अङ्कले अगाडि रहेको बार्सिलोनालाई राम्ररी थाहा छ, क्याम्प नौमा हुने आजको खेलमा जित वा बराबरीले मात्रै पनि उनीहरूको लगातार दोस्रो लालिगा उपाधि पक्का गर्नेछ र यस उत्कृष्ट घरेलु अभियानलाई शानदार अन्त्य दिनेछ। यसको विपरीत रियल मड्रिड बढ्दो दबावका साथ आइरहेको छ। उनीहरूको पछिल्लो हप्ता फुटबलभन्दा बढी ड्रेसिङ रुमको अशान्ति, खेलाडीहरूको झगडा र आन्तरिक अनुशासनको कारवाहीले भरिएको थियो। यही पृष्ठभूमिमा रियलका प्रमुख प्रशिक्षक अल्भारो अर्बेलोआले आफ्नो छोटो कार्यकालकै सम्भवतः सबैभन्दा ठूलो चुनौतीको सामना गर्दैछन्। स्पेनिस फुटबलको सबैभन्दा ठूलो खेलअघि विभाजित टोलीलाई एकताबद्ध बनाउनु उनको मुख्य काम हुनेछ। अर्कोतर्फ हान्सी फ्लिकको नेतृत्वमा बार्सिलोनाको तयारी निकै शान्त देखिएको छ। आफ्नै समर्थकमाझ च्याम्पियन बन्ने दाउमा रहेको यस टोलीले उच्च आत्मविश्वास र नियन्त्रण प्रस्तुत गरिरहेको छ। अक्टोबरमा भएको यस सिजनको पहिलो क्लासिकोमा मड्रिडले बर्नाबेउमा 2-1 को जित निकालेको थियो। उक्त खेल निकै फरक परिस्थितिमा खेलिएको थियो, जतिबेला उपाधि होड धेरै नै खुल्ला थियो। त्यतिबेला रियलका प्रशिक्षक जाबी अलोन्सो थिए र तनाव पनि निकै कम सतहमा आएको थियो। यसपटक भने परिस्थिति एकदमै स्पष्ट छ। बार्सिलोनासँग आफ्नै घरेलु मैदानमा सबैभन्दा ठूलो प्रतिद्वन्द्वी विरुद्धको खेलपछि लालिगाको ट्रफी उचाल्ने अवसर छ। उता मड्रिड भने टार्न नसकिने हारलाई केही समय पर धकेल्ने सङ्घर्षमा छ। शनिबार आर्बेलोआको पत्रकार सम्मेलनमा मिडफिल्डर द्वय फेडेरिको भालभर्डे र ओरेलियन चुआमेनी बीचको झगडा सम्बन्धी प्रश्नहरूले नै प्राथमिकता पाए। यस घटनापछि टाउकोमा चोट लाग्दा देखिने समस्याका लक्षणहरू देखिएका कारण भालभर्डे एल क्लासिकोबाट बाहिरिएका छन्। क्लबको अनुसन्धानपछि दुवै खेलाडीलाई 5 लाख युरो जरिवाना गरिएको छ। चुआमेनी शुक्रबार प्रशिक्षणमा फर्किएका छन् र खेलका लागि उपलब्ध छन्। यद्यपि यी फ्रान्सेली अन्तर्राष्ट्रिय खेलाडीले सुरुवाती 11मा खेल्ने वा नखेल्ने विषयमा आर्बेलोआले पुष्टि गर्न चाहेनन्। विवादका बावजुद आर्बेलोआले आइतबार बार्सिलोनासँग हुने खेलमै आफ्नो सम्पूर्ण ध्यान केन्द्रित रहेको दावी गरे। हालको पदमा आर्बेलोआको दीर्घकालीन भविष्य देखिँदैन। स्पेनका सञ्चार माध्यमहरूले अर्को सिजनका लागि जोसे माउरिनो सहित धेरै चर्चित नामहरूलाई यो भूमिकासँग जोडिसकेका छन्। क्लबका अध्यक्ष फ्लोरेन्टिनो पेरेजमाथि पनि दबाव बढेको छ। रियल मड्रिडले कुनै पनि उपाधि नजिती दुई सिजनमा 3 जना प्रशिक्षक परिवर्तन गरेको अवस्थालाई लिएर प्रश्नहरू उठिरहेका छन्। क्लबको आगामी नियुक्तिलाई पेरेजको अध्यक्षकालकै सबैभन्दा महत्त्वपूर्ण निर्णयमध्ये एकको रूपमा हेरिएको छ। मैदानभित्र र बाहिरको अस्थिर सिजनपछि मड्रिड स्थिरता र प्रतिस्पर्धात्मक क्षमता पुनर्स्थापित गर्ने प्रयासमा छ। यस्तो आलोचनाका बीच पनि अर्बेलोआले 79 वर्षीय अध्यक्षको कडा प्रतिरक्षा गरे। आइतबारको खेलअघि बार्सिलोना भने निकै शान्त वातावरणमा देखिएको छ। क्लबले हप्ताभरि प्रशिक्षणका उत्साहजनक तस्बिर र भिडियोहरू सार्वजनिक गरेको छ। लालिगाको उपाधि पक्का गर्न सक्ने यस खेलको तयारी गरिरहँदा खेलाडीहरू तनावमुक्त र एकजुट देखिन्छन्। एउटा पोस्टमा एक ठूलो परिवार भन्ने क्याप्सन समेत राखिएको थियो। यस्तै दुवै टोलीका लागि आइतबारको क्लासिकले निकै ठूलो महत्त्व राख्छ। रियल मड्रिड आफ्नो साख जोगाउन लडिरहेको छ भने बार्सिलोना लालिगामा इतिहास रच्ने सङ्घारमा छ। यस जितले बार्सिलोनालाई लिगको 100 अङ्कको कीर्तिमान बराबरी गर्ने बाटोमा डोहोर्याउनेछ। 3 खेल बाँकी रहँदा उनीहरूको 91 अङ्क पुग्नेछ। यो कोसेढुङ्गा पहिलोपटक 2011-12मा माउरिनोको रियल मड्रिडले हासिल गरेको थियो। त्यसको एक वर्षपछि टिटो भिलानोभाको बार्सिलोनाले उक्त कीर्तिमान बराबरी गर्यो। त्यसयता कुनै पनि टोलीले यो उपलब्धि हासिल गर्न सकेका छैनन्। 100 अङ्कको आँकडा पार गर्नु फ्लिकको कार्यकालमा लालिगामा बार्सिलोनाको दबदबाको उत्कृष्ट नमुना हुनेछ, तर इतिहास रच्नु अघि एउटा अन्तिम क्लासिकको जित्नै पर्नेछ।